धादिङ जिल्लामा करिब 87 किलोमिटर राजमार्ग पर्छ र यो मौवा खोलादेखि नागढुङ्गा तलपट्टिसम्म जुन 87 किलोमिटरको क्षेत्र छ, यो क्षेत्रमा सडक निर्माणको कामहरू भइरहेको छ र यो सडक निर्माणको कामहरू राष्ट्रिय गौरवको योजना अन्तर्गतका कामहरू पनि हुन्। र यसमा के छ भने हाम्रो सडक प्रयोगकर्ता महानुभावहरूका लागि केही कुरा अनुरोध पनि छ। पृथ्वी लोक राजमार्ग जुन छ यो नागढुङ्गादेखि मुगलिङसम्मको विस्तारको काममा मर्मत पनि भइरहेको परिस्थितिमा हामी सबैजनालाई असहज छ। अहिले पट्यारिलो छ, धुवाँ धुलो छ, जाम पनि छ र यो निकै मन नपर्ने चिड्याउने खालको अवस्था पनि छ र यो विषयवस्तुबाट हामी गुज्रिरहेका छौँ र यसमा नेपाल प्रहरीले अहोरात्र खटेर काम गरेको छ। अहिले मात्रै मसँग हाम्रो प्रहरी, नेपाल प्रहरी झन्डै 260 को हाराहारीमा हाइवेमा हामी छौँ। अहिले म पनि आफै पनि अहिले बैरेनी सेक्सन, बैरेनी सडक खण्डमा छु र अलिकति साइड लागेर यहाँसँग कुराकानी गर्दैछु।
गौतमजी, तपाईँ पनि अहिले पृथ्वी हाइवेमा हुनुहुन्छ। मैले केही बेर अघिसम्म एक यात्रुसँग कुराकानी गरेको थिएँ, चितवनका यात्रुसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, म बिहान चितवनबाट निस्केको, बेलुकी पनि अबेर लाग्यो काठमाडौँ आइपुग्न, भनेको करिब 6 घन्टाको बाटोको लागि 12 देखि 15 घन्टासम्म यात्रा गर्नुपर्ने, फेरि धुलो धुवाँ होइन, राजमार्गको जुन अप्ठ्यारो अवस्था छ त्यसलाई पार गर्दै आउनुपर्ने जुन छ, यो राजमार्ग होइन मृत्युमार्ग जस्तो लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँहरूले व्यवस्थापनको पार्टमा अथवा यात्रुहरूको कष्टको बारेमा अथवा सवारी चालकहरूको जुन समस्या छ यसको बारेमा तपाईँहरूलाई आएको रिपोर्टिङ, तपाईँले देखेको आधारमा चाहिँ तपाईँले अनुभव गरेको विषयहरू के के हुन्?
अब यसबिचमा के छ भन्दा अहिले जुन बर्सात अस्ति 3 दिन अगाडिको बर्सात र 2 दिन अगाडिसम्म पनि बर्सात भएको र हिजो पनि सिमसिमे बर्सात भएको कारणले गर्दा जहाँ सडक खोसिएको छ, जहाँ सडकको भागहरू केही कटान गरिएको छ, मोडहरूमा कटान गरिएको छ र कतिपय ठाउँमा फिलिङहरू पनि भएको छ। यो फिलिङहरू भएको ठाउँमा माटोको फिलिङ जहाँ छ त्यो ठाउँमा एकदमै त्यो ठाउँ चाहिँ एकदमै समस्याग्रस्त नै देखिन्छ, अहिले भएको पनि त्यही हो। र यो सडक खण्डमा झन्डै मेजर अहिले भएको स्थान चाहिँ कहाँ हो भन्दा यो बैरेनी बजारमा यो गल्छी गाउँपालिकाको कार्यालय छ। गाउँपालिकाको कार्यालय अगाडिपट्टि सडक खण्डदेखि अलिकति माथि गल्छी एरियासम्म चाहिँ त्यहाँ फिलिङ भएको बाटो छ। यो नयाँ कटान गरेर फिलिङ गरेको बाटोमा चाहिँ त्यहाँ पानी पर्न बित्तिकै गाडीहरू भाँसिने र प्रहरीहरूले गाडीलाई धकलेर निकाल्नुपर्ने र ठुलो गाडीहरूलाई अर्को गाडी अथवा डोजर एक्सकेभेटरहरूले तान्नुपर्ने र टाइम एन्ड अगेन रोलर र त्योहरू लगाउनु पर्ने निरन्तर त्यो भइरहेको छ। र हामीले सडकसँग पनि समन्वय गरेर र यो जुन सगुन कन्स्ट्रक्सन भन्ने कम्पनी छ उहाँहरूको कम्पनीको इन्जिनियरहरू, उहाँहरूलाई जुन ऊहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर सडक मर्मत गर्दै बाटो कतिपय ठाउँमा वान वे भएको अवस्था छ, कतिपय ठाउँमा टु वे नै जाम हुन्छ कतिपय बेला, तर लगातार रूपमा जाम भएको होइन, तर गाडीको प्रेसर धेरै हुने हो। यो 87 किलोमिटर हाम्रै खण्डमा, धादिङ खण्डमा 87 किलोमिटरमा गाडी 5 किलोमिटर जाम हुँदा, 6 किलोमिटर जाम हुँदा त्यसले धेरै ठुलो असर पर्ने भएको कारणले पनि अब आदरणीय यो जुन पब्लिकहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो समस्या परेको छ। हामीले प्यासेन्जर गाडीहरूलाई
गौतमजी, म तपाईँसँग फेरि पनि आउँछु। हामीसँग धादिङबाट सहकर्मी पोषनाथ अधिकारी, त्यसै गरी नवलपरासीबाट नवीन पौडेल पनि जोडिएका छन्। सुरुवातमा म नवलपरासीतर्फ लाग्न चाहन्छु कि धादिङको अवस्था, धादिङ खण्डको अवस्था के छ भन्ने बारेमा धादिङका एसपी गौतम केसीले हामीलाई जानकारी गराउनुभयो। नवलपरासीतर्फको राजमार्गको अवस्था के छ नवीनजी?
पक्कै पनि नवलपरासीमा यतिखेर नारायणगढदेखि बुटोलसम्मको जुन सडक खण्ड छ 114 किलोमिटर, जुन विस्तारको क्रममा 2075 सालदेखि चाहिँ यो सडक विस्तारको क्रममा रहेको छ। यो सडकको कारण यो बाटो भएर आवात जावत गर्ने लाखौँ यात्रुहरूले शास्ति भोग्नु परेको छ। अझ विशेष गरी भनौँ दाउन्नेमा दिनौँ हुने घन्टौँ जाम, हिलो धुलोले गर्दाखेरि साना सवारी साधनलाई हिँडुल गर्न निकै मुस्किल छ भने ठुलो सवारी साधनलाई पनि घन्टौँसम्म जाममा पर्नुपर्ने बाध्यताको कारण पनि यो मुख्य नाका पूर्व पश्चिम राजमार्गको मुख्य क्षेत्र भएर पनि यो क्षेत्र भएर मानिसहरू आवाजावत गर्नुपर्ने भएकाले पनि बाध्यतावश यो सडक प्रयोग गर्न बाध्य भएका छन्। यहाँ धुलो खाडल लगायतका अन्य कामहरू जुन तवरले चाहिँ यो सडक विस्तारको काम सुरु भएको थियो त्यो तवरले निर्माण कार्य चाहिँ अगाडि नबढ्दाखेरि सर्वसाधारण यात्रु र चालकले समेत निकै शास्ति भोग्नु परेको छ। सडक आसपासको बस्तीहरूमा पनि धुलो लगायतको हिलो लगायतको अन्य कारणले पनि यो क्षेत्रमा अहिले यो सडक विस्तार जुन भइरहेको छ यो विस्तार छिटोभन्दा छिटो अगाडि बढाउनु पर्छ भन्ने स्थानीयहरूको माग छ।
पछिल्लो समय पछिल्लो दुई दिनलाई हेर्ने हो भने पृथ्वीराजमार्गको धादिङ खण्ड जुन सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पनि हो, यो नाकामा सवारी साधनको आवागमनमा निकै कष्टपूर्ण अवस्था छ। यात्रुहरूले लामो झन्झट बिहोरिरहेका छन्, लामो जाममा बस्नुपर्ने खालको परिस्थिति सिर्जना भएको छ। योभन्दा अगाडि पनि हामीले सडकका विषयमा कुराकानीहरू गरिरहेका छौँ। पछिल्ला समयमा लामा सडकहरू निर्माणका चरणमा छन्। नारायणगढ बुटवल होस् या मुगलिनदेखि पोखरा हुँदै मुगलिनदेखि काठमाडौँसम्मका ठुला सडकहरू निर्माणको चरणमा छन्। निर्माणको चरणमा हुँदाखेरि केही कठिनाई हुनु अस्वाभाविक होइन, स्वाभाविक हो। तर सामान्य बर्सात, यो बीचमा सामान्य बर्सात भयो, बर्सातभन्दा पछाडि अहिले कस्तो देखिएको छ भने राजमार्ग जहाँ निर्माण भइरहेको छ त्यहाँको ग्राभेलहरू निकालिएको छ, कालोपत्रेहरू भएका कालोपत्रेहरू भत्काइएका छन् नयाँ निर्माण गर्नका लागि। त्यसले गर्दाखेरि सवारी साधनहरू त्यहाँ जाने, फस्ने, हिलोमा फस्ने, चिप्लने गर्दाखेरि सामान्य सवारीको गति चाहिँ त्यहाँ सामान्य गति कायम हुँदैन, गति घट्छ। त्यसले गर्दाखेरि पनि लामो जाममा बस्नुपर्ने खालको एउटा अवस्था छ भने निर्माण भइरहेको ठाउँमा जहाँ सवारी साधनहरू समस्यामा पर्छ त्यसलाई तत्कालै त्यहाँबाट हटाउनका लागि चाहिँ सहजीकरण गरिदिने निकायहरू पनि कायम। त्यसले गर्दाखेरि दैनिक 13,000 भन्दा बढी सवारी साधनहरू आउजाउ गर्ने राजमार्गको धादिङ खण्डमा यात्रुहरूले लामो समय शास्ति बेहोर्नु परेको छ। विकासजी, म तपाईँलाई जानकारी गराउँ, अहिले धादिङको गल्छी खण्डमा निकै ठुलो समस्या छ। गल्छीदेखि काठमाडौँको झन्डै 50-55 किलोमिटरको दूरी हो। यो दूरी पार गर्नका लागि अहिले पनि यात्रुले विगत 3 दिनदेखि 10 देखि 12 घन्टासम्म लाउनु परेको अवस्था पनि छ। भनेको यसले के सहजै बताउँछ भने यात्रुले यो खण्डमा निकै धेरै शास्ति बेहोर्नु परेको छ। यसको व्यवस्थापकीय पक्षहरू छ, यसलाई व्यवस्थित गर्न नसक्दाखेरि यात्रुहरू शास्ति पाइरहेका छन्।
प्रश्न चाहिँ म यही प्रश्न एसपी गौतम केसीलाई राख्न चाहन्छु।
विकासजी, म तपाईँलाई जानकारी।
एसपी साहब, धादिङको गल्छी खण्डमा यात्रुहरूले 10 देखि 12 घन्टासम्म जाम खेप्नुपर्ने जुन अवस्था छ, यसलाई व्यवस्थापन गर्नको लागि, यो जाम हटाउनको लागि कुनै प्रयास भएको छ ट्राफिक म्यानेजमेन्ट, ट्राफिक प्रहरीको तर्फबाट?
यता त्यति लामो जाम चाहिँ छैन र हामीले अहिलेसम्म फिल्डमै खटेर काम गरिरहेका छौँ। 5 देखि 7 घन्टासम्मको जाम चाहिँ नेचुरली भएको देखिएको अवस्था छ। यसमा ट्राफिक इन्डिभिजुअल 1 to 1 चोक चोकमा खटिएर मात्रै पनि त्यो सम्भव रहेन रहेछ। म्यान पावरको हकमा हामीसँग यथेष्ट म्यान पावर, स्किल म्यान पावर छ र त्यसमा हामीले पनि त्यही ढङ्गले काम गरिरहेका छौँ। तर त्यसको के छ भने जुन सडकको अवस्था छ र सडकमा विभिन्न गाडीहरूको जस्तै अनुशासनको कुरा छ, गाडीमा ओभर टेकिङ गर्ने, अनावश्यक हिसाबले ओभरटेकिङ गर्ने र लामो लामो गाडीहरू आएर मोडमा अड्किएर बस्ने, बिग्रिएर बस्ने र कतिपय गाडीहरू चाहिँ बाटोमै बिग्रिएको कारणले पनि वान वे भएको अवस्था र त्यसले पनि बाटोमा जाम गरिरहेको छ। र अहिले सडक निर्माणकै क्रममा बढी भएको कारणले गर्दा हामीलाई यो ठुलो समस्या परेको।
गौतमजी, मलाई यो कुरा बताइदिनुहोस् त, यो विकास निर्माणको कामलाई हामीले किन ट्राफिक म्यानेजमेन्ट फ्रेन्डली बनाउन सकेनौँ?
प्रहरीले साधन
के तपाईँहरूको कोअर्डिनेसन ती ठेकदारहरूसँग अथवा त्यो विकास निर्माण अथवा विस्तार गर्ने जुन समूह छ सरकारी निकायदेखि लिएर ठेकदारहरूसँग तपाईँहरूको समन्वय हुन नसकेको हो?
होइन, हामीले समन्वय गरि नै रहेछौँ। समन्वय भएर नै यो बाटो यसरी समय समयमा खुल्ने अथवा समय समयमा हजुरको यो चल्ने र समय समयमा यो जब जाम सुरु हुन्छ त्यसपछि हामीले साधन स्रोत इमिडिएट ल्याउँछौँ र उहाँहरूलाई चाहिँ फिल्डमै आएर काम गर्न लगाउँछौँ, हामी पनि फिल्डमै बस्छौँ। त्यो हिसाबले काम भइरहेको छ। तर केही समय यो जामको अवस्था खेप्नुपर्ने अहिलेको वर्तमान अवस्था भएको कारणले गर्दाखेरि यो सडक निर्माण, पुल निर्माण, कलभर्ट निर्माण र यी कामहरू जसरी भइरहेछन् यो अनुसार यहाँको विकास अनुसार यहाँको प्रहरी ढलेरै काम गरेको छ र प्रहरीले पनि त्यो कुरालाई बुझेको छ। नेपाल सरकारको जुन थिम छ त्यो थिममा बसेर नै हामीले काम गरिरहेका छौँ। र यहाँ प्रहरीको खटाइको कुरा के छ भने 87 किलोमिटर खण्डमा 260 जना प्रहरी सडकमा एकैछिनमा हराउँछ, त्यो देखिँदैन, तर पनि प्रहरी धुलो मैलो हुँदै धुवाँ धुलो खाँदै सहँदै काम गरेको अवस्था छ। हिजो रातिकै कुरा गर्नुहुन्छ भने म 4 बजीदेखि मात्रै बाहिर अफिस गएको थिएँ र 4 बजे गएर अहिले 10:30 बजे 11 बजे चाहिँ खाना खाएर फेरि फर्केर फेरि सडकमै आएको छु। कन्ट्र्याक्टर हुनुहुन्छ, कन्ट्र्याक्टर कम्पनीहरूले चाहिँ लिएको जुन कन्ट्र्याक्ट छ, कन्ट्र्याक्टको आधारमा 2000 24 सम्म चाहिँ नागढुङ्गा टु नौबिसेसम्मको सडक खण्ड पिच गरिसक्ने भन्ने छ। यसमा संसदीय समिति पनि आगामी 21 गते भिजिटको लागि आउँदै हुनुहुन्छ उहाँहरू र त्यो त्यहाँको प्रोग्रेस हेर्दा त पोजिटिभै देखिन्छ, तर पनि मलाई भन्दा यो विषय उहाँहरूलाई नै सोध्नुपर्ने विषय हो जस्तो लाग्छ।
हुन्छ गौतमजी, म तपाईँलाई अन्त्यमा एउटा प्रश्न राख्न चाहन्छु कि जो यो खण्ड हुँदै आउनुहुन्छ, यो धादिङ खण्ड हुँदै अथवा नवलपरासी खण्ड अथवा राजमार्ग जुन खण्ड जहाँ सडकको निर्माण विस्तार भइरहेको छ, यो खण्ड हुँदै आउने यात्रुको लागि, सवारी चालकहरूको लागि तपाईँको सुझाव आग्रह केही छन्?
छ। मेरो त सर्वप्रथम आदरणीय सडक प्रयोगकर्ता महानुभावहरूलाई यो जानकारी नै छ, पृथ्वी लोक राजमार्ग बनिरहेको छ, यसको विस्तार र मर्मतको कामहरू भइरहेको छ। यो परिस्थिति अलिकति असहज पनि छ, यहाँ पट्यारिलो खालको पनि छ, चिटचिटा ल्याउने खालको पनि छ यो परिस्थिति, धुलो धुवाँ पनि एकदमै बढी छ यो 87 किलोमिटर सडक खण्डमा। र यात्रा आउँदो समयको लागि यात्रा सहज बनाउनको लागि र विकास निर्माणको काम पनि सँगसँगै जानुपर्ने र विकास सँगसँगै प्रहरी पनि यहाँ गुडिरहेको अवस्था छ। र यो अवस्थामा यसै बिचमा जस्तै बर्सात हुन्छ र प्राकृतिक दैवी घटनाहरूले गर्दा पनि अलिकति यो सडक विस्तार र सडकको जुन सहज आवागमन छ त्यो आवागमन प्रभावित भएको छ। त्यसकारण यो लोक राजमार्गमा कलभर्ट र पुलहरू निर्माण हुँदै गर्दा, बाटोहरूमा कटानहरू हुँदै गर्दाखेरि यो विषय कतिपय ठाउँहरूमा वान वे भएको अवस्था छ, कतिपय विषयमा चाहिँ कतिपय ठाउँहरूमा क्रस पासहरू नहुने र कतिपय ठाउँमा गाडीहरू होल्ड भएको अवस्था परिस्थिति विद्यमान परिस्थिति हो। त्यसै कारण यो गैरैनी र बैरनी र गल्छी एरियामा माटो फिलिङ भएको कारणले गर्दा अलिकति यहाँ धेरै समस्याग्रस्त बनाएको छ।